शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
प्रमुख अतिथि किराँत चोलो औँसी माङ्गेना सेवा समितिका केन्द्रीय अध्यक्ष श्री केरसिंह योङयाङज्यू, अतिथि किराँत धर्म तथा साहित्य उत्थान सङ्घका कोषाध्यक्ष ज्यू, प्रमुख सेवा सभा ज्यू, आज सम्मानित हुने अतिथि ज्यू, वार्ड नम्बर 5 का वडाध्यक्षज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरूमा म एकमुष्ट सेवाहरू गर्न चाहन्छु। सेवाहरू र उपस्थित वेदका धनी वाचक उपस्थित सम्पूर्ण आफ्ना आफ्ना ठाउँ ठाउँबाट आउनुहुने मान्य गुरुज्यूहरू र गुरुआमाज्यूहरू, सेवा साबा सेवा सामाज्यूहरूलाई पनि म एकमुष्ट सेवा ढोक टक्र्याउन चाहन्छु। कोच माङ्गे सेवाहरू। आज 21 वर्ष पार गरेर 22 वर्षमा प्रवेश गरिरहँदा सेवा साबाज्यूहरूले आज यस धर्मलाई, किराँत धर्मलाई
टोयलेट छ छैन? तल।
भक्तजनहरू मार्फत गएर ज्ञान दिँदै, धर्मका विशेषताहरू बताउँदै, धर्म प्रवेश गराउँदै, शक्ति गराउँदै यो ठाउँमा ल्याइपुर्याउनु भएको छ। अझ यो 22 वर्षमा प्रवेश गरेको अवसरमा यहाँहरूमा अझ उन्नति र प्रगति हुँदै जाओस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। म त केही पो जान्दिनँ किराँत धर्मभित्र त, तर पनि म मुखबाट जन्मे चतुर्मुखी ब्रह्मा सर्वकार, पैतालाबाट जन्मे शूद्र अच्युता भन्ने धर्म दर्शनलाई पछ्याउँदै पछ्याउँदै म 40 वर्षसम्म हिँडेँ र त्यो धर्म दर्शनलाई अध्ययन गर्दै जाँदा मैले एक दुईवटा कुरा भेटेँ, त्यो म यहाँहरू सामु भन्न चाहन्छु। मलाई यो क्वेसन दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा पनि सोधिएको थियो, हिन्दू धर्मको के मन परेन र किराँत धर्ममा लाग्नुभयो भनेर मलाई क्वेसन गरेका थिए। मैले भनेको थिएँ, अरूलाई मारेर आफू ईश्वर हुने धर्म मन नपरेर म किराँत धर्ममा लागेको हो भने मलाई फेरि क्वेसन गर्नुभयो, कसले कसलाई मारेको छ भन्नुभयो। रामले रावणलाई मारेको छ, कृष्णले कंसलाई मारेको छ भने मैले। त्यही बखतमा फेरि सोध्नुभयो, अरू हिन्दु धर्मको के मन परेन भन्नुभयो। मलाई हिन्दु धर्मको मन नपरेर होइन, मैले हिन्दु धर्म अध्ययन गरेर म किराँत धर्ममा लागेको भने। त्यसो भनिरहँदा उहाँहरूले मलाई भन्नुहुन्थ्यो, के चाहिँ हो त त्यो भनेर क्वेसन गर्दा मैले भनेको थिएँ, अब हिन्दु धर्म मात्रै होइन, जुनसुकै धर्ममा पनि मुक्तिको कर्म रहेनछ, मुक्ति यहाँ रहेनछ, मुक्ति पाउने ठाउँ किराँत धर्म रहेछ भनेर मैले भने। त्यसो भनिरहँदाखेरि उहाँहरूले सोध्नुभयो, मैले के भनेको थिएँ भने त्यहाँ के लेखिएको छ भने रामडियामा लेखेको छ, अवेव तस्स भस्म सपिने युगे कलियुग मुक्तिदाता कर्मणे। म मुक्तिदाता होइन है, कलियुगमा मात्रै मुक्तिदाता जन्मिनुहुन्छ भनेर त्यहाँ भनिएको भेटाएँ। र कृष्णले भन्नुभएको छ, कलियुग केवल नाम आधार रटता रटता कलियुग मुक्तिदाता आश्रय। म पनि मुक्तिदाता होइन, कलियुगमा मात्रै मुक्तिदाता जन्मिन्छ भनेर त्यहाँ भेटेको थिएँ। र बाइबलमा मैले भेटेको थिएँ, जब पृथ्वीमा सोडा र गन्धकको मिलन हुनेछ, त्यहाँ ठुलो पापको दलदलमा फस्नेछ, गोला बारुद पड्किनेछ, त्यो पाप उठाउन कलियुगमा म स्वयं आउनेछु। उहाँ पनि मुक्तिदाता होइन भन्ने कुरा मैले ठहर गरेँ। र मैले एउटा कुरा भेटेको थिएँ, अहिले मैले भन्नुपर्छ, ठुलो पिपलको रुखमा एउटा कथा पढेको थिएँ मैले। ठुलो पिपलको रुखमा धेरै भक्तहरू दर्शन गर्न बसेछन् अरे, त्यहाँ भक्त गर्न बसेछन् अरे, तपास गर्न बसेछन् अरे। अघि यहाँ तपास जप तपको कुरा आउँदै थियो। त्यो तपास गर्नेको खास लक्ष्य चाहिँ के रहेछ भन्दा ईश्वरको दर्शन पाउनु रहेछ। अनि महिनौ महिना बसिसके ईश्वरको दर्शन हुँदैन रहेछ। अनि गुरुलाई सोधेछन्, गुरु हाम्रो ईश्वरको दर्शन कहिले हुन्छ, हाम्रो यो चाहिँ तपास भक्ति कहिले पुरा हुन्छ भनेर सोद्धा यसो रुखपट्टि हेरेछन् अरे र यो एउटा पात भुइँमा खस्दा एक वर्ष, सबै खसिसकेपछि मात्रै ईश्वरले दर्शन दिन्छ भनेर भनिदिनु भएछ। अनि त्यसदेखि पछाडि यसो उँभो फर्केर भक्तहरूले हेरेछन्, हेर्दा त लाखौँ लाख पात छ, लु कहिल्यै नहुने रहेछ हाम्रो दर्शन भनेर भागेछन् अरे क्या।
अनि ती भाग्नेहरू चाहिँ भागी गए, बाँकी रहेकाहरूले चाहिँ बसी गइयो, जे भए पनि ईश्वरको दर्शन एक दिन त होला, बसौँ हौ भनेर तपास गरेर बसेछन् अरे। चैत वैशाख आउँदाखेरि त खाराङ खुरुङ सबै झरेछ अरे क्या, अनि ईश्वरको दर्शन भएको थियो अरे। हामीले त्यसरी जप तप गरिरहनु परेको छैन ईश्वरको दर्शनको लागि। हामीले तपाईँको त्यसरी रुखबाट कति बेला झर्छ अनि दर्शन पाउला भनिरहनु परेको छैन। हाम्रो अगाडि त्रिकालदर्शी गुरुदेव गुरुमाताहरू हुनुहुन्छ। हामी जहिले तहिले ज्ञान पाएका छौँ, विवेक पाएका छौँ, सिद्धि शक्ति पाएका छौँ, माउ हावा पाएका छौँ। हामीले त तपास गरिरहने आवश्यक देखिनँ मैले। उहाँहरूले दिनुभएको छ ज्ञान, उहाँहरूले दिनुभएको छ सम्झी गुन्दुम, त्यही सम्झी गुन्दुमका भागहरू बोकेर तपाईँहरू जाँदै हुनुहुन्छ र भक्तजनहरूकोमा गएर चाहिँ तपाईँहरूले आयो है, दियो है, पुर्यायो है, यसलाई सिद्धि देऊ, शक्ति देऊ, नौगर शान्त गरिदेऊ भन्दा लाग्दैछ। यसरी हामी प्रत्यक्ष ईश्वरको अगाडि छौँ, हामी प्रत्यक्ष ईश्वरहरूका पाउमा छौँ, हामी ईश्वरहरूका ज्ञान विवेकहरू लिएर उहाँहरूले दिएको दर्शन लिएर अगाडि बढेका छौँ। त्यसैले अब हामी त भाग्यमानी छौँ। अब तपाईँहरू झोलामा बेग बोकेर जाँदै हुनुहुन्छ। अब मैले यहाँ एउटा कुरा सम्झिनै पर्छ, सम्झिँदाखेरि म कहिले कहिले कुनै कुनै मेरा मान्छेहरूलाई किराँत धर्मभित्र लगाउनलाई यसो कहिले कहिले सम्झाउँछु, हुन्छ लाग्छु भन्छन्। अब मसँग शब्दी मन्त्र छैन, शब्दी प्रवेश गराउने छैन, नभएपछि अनि ल ल म बोलाउँछु है भन्छु, त्यो दिनजेलमा बाइबलले कहाँ पुर्याउँछ। त्यसो भए चाहिँ तपाईँहरू त्यस्तो मन्त्र लिएर बस्नु भएको छ, त्यस्तो ज्ञान लिएर बस्नु भएको छ गुरुज्यूले दिनुभएको। त्यसैले यसलाई सार्थक रूपमा सार्थक बनाएर सार्थक रूपमा यसलाई अगाडि बढाएर जानुहोस्। यही शुभकामना दिँदै मेरा आउँदै गरेका शब्द, तिता मिठा शब्दहरू गुरुदेव र गुरुमाताको पाउमा म बिसाउँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। मान्य सभाहरू। प्रमुख अतिथि किराँत चोलो औँसी माङ्गेना सेवा समितिका केन्द्रीय अध्यक्ष श्री केरसिंह न्याङज्यू, अतिथि किराँत धर्म तथा साहित्य उत्थान सङ्घका कोषाध्यक्ष ज्यू, प्रमुख सेवा सभा ज्यू, आज सम्मानित हुने अतिथि ज्यू, वार्ड नम्बर 5 का वार्डाध्यक्षज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरूमा म एकमुष्ट सेवाहरू गर्न चाहन्छु। सेवाहरू र उपस्थित वेदका धनी वाचक उपस्थित सम्पूर्ण आफ्ना आफ्ना ठाउँ गाउँबाट आउनुहुने मान्य गुरुज्यूहरू र गुरुआमाज्यूहरू, सेवा साबा सेवा सामाज्यूहरूलाई पनि म एकमुष्ट सेवा ढोक टक्र्याउन चाहन्छु। कोच मान्य सेवाहरू, आज 21 वर्ष पार गरेर 22 वर्षमा प्रवेश गरिरहँदा सेवा साबाज्यूहरूले आज यस धर्मलाई, किराँत धर्मलाई भक्तजनहरू मार्फत गएर ज्ञान दिँदै, धर्मका विशेषताहरू बताउँदै, धर्म प्रवेश गराउँदै, शक्ति गराउँदै यो ठाउँमा ल्याइपुर्याउनु भएको छ। अझ यो 22 वर्षमा प्रवेश गरेको अवसरमा यहाँहरूमा अझ उन्नति र प्रगति हुँदै जाओस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। म त केही पो जान्दिनँ किराँत धर्मभित्र त, तर पनि म मुखबाट जन्मे चतुर्मुखी ब्रह्मा सर्वकार पैतालाबाट जन्मे शूद्र अच्युता भन्ने धर्म दर्शनलाई पछ्याउँदै पछ्याउँदै म 40 वर्षसम्म हिँडेँ र त्यो धर्म दर्शनलाई अध्ययन गर्दै जाँदा मैले एक दुईवटा कुरा भेटेँ, त्यो म यहाँहरू सामु भन्न चाहन्छु। मलाई यो क्वेसन दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा पनि सोधिएको थियो, हिन्दू धर्मको के मन परेन र किराँत धर्ममा लाग्नुभयो भनेर मलाई क्वेसन गरेका थिए। मैले भनेको थिएँ, अरूलाई मारेर आफू ईश्वर हुने धर्म मन नपरेर म किराँत धर्ममा लागेको हो भने मलाई फेरि क्वेसन गर्नुभयो, कसले कसलाई मारेको छ भन्नुभयो। रामले रावणलाई मारेको छ, कृष्णले कंसलाई मारेको छ भने मैले। त्यही बखतमा फेरि सोध्नुभयो, अरू हिन्दु धर्मको के मन परेन भन्नुभयो। मलाई हिन्दु धर्मको मन नपरेर होइन, मैले हिन्दु धर्ममा ध्यान गरेर म किराँत धर्ममा लागेको भने। त्यसो भनिरहँदा उहाँहरूले मलाई भन्नुहुन्थ्यो के चाहिँ हो त त्यो भनेर क्वेसन गर्दा मैले भनेको थिएँ, अब हिन्दू धर्म मात्रै होइन, जुनसुकै धर्ममा पनि मुक्तिको कर्म रहेनछ, मुक्ति यहाँ रहेनछ, मुक्ति पाउने ठाउँ किराँत धर्म रहेछ भनेर मैले भने।
त्यसो भनिरहँदाखेरि उहाँहरूले सोध्नुभयो मैले के भनेको थिएँ भने त्यहाँ के लेखिएको छ भने रामडियामा लेखेको छ, अवयव तस्स भस्म सपिने युगे कलियुग मुक्तिदाता कर्मणे। म मुक्तिदाता होइन है, कलियुगमा मात्रै मुक्तिदाता जन्मिनुहुन्छ भनेर त्यहाँ भनिएको भेटाएँ। र कृष्णले भन्नुभएको छ कलियुग केवल नाम आधार रटता रटता कलियुग मुक्तिदाता आश्रय। म पनि मुक्तिदाता होइन, कलियुगमा मात्रै मुक्तिदाता जन्मिन्छ भनेर त्यहाँ भेटेको थिएँ। र बाइबलमा मैले भेटेको थिएँ, जब पृथ्वीमा सोडा र गन्धकको मिलन हुनेछ त्यहाँ ठुलो पापको दलदलमा फस्नेछ, गोला बारुद पड्किनेछ, त्यो पाप उठाउन कलियुगमा म स्वयं आउनेछु। उहाँ पनि मुक्तिदाता होइन भन्ने कुरा मैले ठहर गरेँ। र मैले एउटा कुरा भेटेको थिएँ, अहिले मैले भन्नुपर्छ, ठुलो पिपलको रुखमा एउटा कथा पढेको थिएँ मैले। ठुलो पिपलको रुखमा धेरै भक्तहरू दर्शन गर्न बसेछन् अरे, त्यहाँ भक्त गर्न बसेछन् अरे, तपास गर्न बसेछन् अरे। अघि यहाँ तपास जप तपको कुरा आउँदै थियो। त्यो तपास गर्नेको खास लक्ष्य चाहिँ के रहेछ भन्दा ईश्वरको दर्शन पाउनु रहेछ। अनि महिनौ महिना बसिसके ईश्वरको दर्शन हुँदैन रहेछ। अनि गुरुलाई सोधेछन्, गुरु हाम्रो ईश्वरको दर्शन कहिले हुन्छ, हाम्रो यो चाहिँ तपास भक्ति कहिले पुरा हुन्छ भनेर सोद्धा यसो रुखपट्टि हेरेछन् अरे र यो एउटा पात भुइँमा खस्दा एक वर्ष, सबै खसिसकेपछि मात्रै ईश्वरले दर्शन दिन्छ भनेर भनिदिनु भएछ। अनि त्यसदेखि पछाडि यसो उँभो फर्केर भक्तहरूले हेरेछन्, हेर्दा त लाखौँ लाख पात छ, लु कहिल्यै नहुने रहेछ हाम्रो दर्शन भनेर भागेछन् अरे क्या। अनि ती भाग्नेहरू चाहिँ भागी गए, बाँकी रहेकाहरूले चाहिँ बसी गयो, जे भए पनि ईश्वरको दर्शन एक दिन त होला, बसौँ हौ भनेर तपास गरेर बसेछन् अरे। चैत वैशाख आउँदाखेरि त खाराङ खुरुङ सबै झरेछ अरे क्या। अनि ईश्वरको दर्शन भएको थियो अरे। हामीले त्यसरी जप तप गरिरहनु परेको छैन ईश्वर दर्शनको लागि। हामीले तपाईँको त्यसरी रुखबाट कति बेला झर्छ अनि दर्शन पाउन भनिरहनु परेको छैन। हाम्रो अगाडि त्रिकालदर्शी गुरुदेव गुरुमाताहरू हुनुहुन्छ। हामी जहिले तहिले ज्ञान पाएका छौँ, विवेक पाएका छौँ, सिद्धि शक्ति पाएका छौँ, माउवा हावा पाएका छौँ। हामीले त तपास गरिरहने आवश्यक देखिनँ मैले। उहाँहरूले दिनुभएको छ ज्ञान, उहाँहरूले दिनुभएको छ सम्झी गुन्धुम, त्यही सम्झी गुन्धुमका भागहरू बोकेर तपाईँहरू जाँदै हुनुहुन्छ र भक्तजनहरूकोमा गएर चाहिँ तपाईँहरूले आयो है, दियो है, पुर्यायो है, यसलाई सिद्धि देऊ, शक्ति देऊ, नौगर शान्त गरिदेऊ भन्दा लाग्दैछ। यसरी हामी प्रत्यक्ष ईश्वरको अगाडि छौँ, हामी प्रत्यक्ष ईश्वरहरूका पाउमा छौँ, हामी ईश्वरहरूका ज्ञान विवेकहरू लिएर उहाँहरूले दिएको दर्शन लिएर अगाडि बढेका छौँ। त्यसैले अब हामी त भाग्यमानी छौँ। अब तपाईँहरू झोलामा बेग बोकेर जाँदै हुनुहुन्छ। अब मैले यहाँ एउटा कुरा सम्झिनै पर्छ, सम्झिँदाखेरि म कहिले कहिले कुनै कुनै मेरा मान्छेहरूलाई किराँत धर्मभित्र लगाउनलाई यसो कहिले कहिले सम्झाउँछु, हुन्छ लाग्छु भन्छन्। अब मसँग शब्दी मन्त्र छैन, शब्दी प्रवेश गराउने छैन, नभएपछि अनि ल ल म बोलाउँछु है भन्छु, त्यो दिनजेलमा बाइबलले कहाँ पुर्याउँछ। त्यसो भएपछि तपाईँहरू त्यस्तो मन्त्र लिएर बस्नु भएको छ, त्यस्तो ज्ञान लिएर बस्नु भएको छ गुरुज्यूले दिनुभएको। त्यसैले यसलाई सार्थक रूपमा सार्थक बनाएर सार्थक रूपमा यसलाई अगाडि बढाएर जानुहोस्। यही शुभकामना दिँदै मेरा आउँदै गरेका शब्द, तिता मिठा शब्दहरू गुरुदेव र गुरुमाताको पाउमा म बिसाउँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।